Hello guys, good morning. अनि अहिले म चाहिँ यसो सान चढौँ भनेर आएको। यो के हो, नेभीले त कस्तो कस्तो बाटो देखाएर यहाँ ल्याइपुऱ्यायो यार। जाने बाटो यही हो कि होइन? अझै पनि साइकल कुदाउने बाटो देखाउँछ। कहाँ जानुपर्ने हो यहाँदेखि? बाटो यस्तो छ। अनि अब म चाहिँ यहाँबाट हिँडेर जान्छु। हिँड्दै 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 जाउँ। अहिलेसम्म चाहिँ साइकलमा आइयो। अनि साइकल चाहिँ अब यहाँ राख्ने अनि जाने। यहाँ राख्नु मिल्छ मिल्दैन नि थाहा छैन, होस् राखिदिन्छु। अनि यो हाम्रो बाटो। यो नेभीले कस्तो चाहिँ बाटो ल्याइदियो यार। यस्तो छ बाटो, बाटो यस्तो छ, उकालो छ बाटो, यस्तो छ बाटो। प्रकृतिको काखमा रमाउँदै म चाहिँ अब लागेँ उकालै उकालो। बाटो भेट्यो, अब चाहिँ बाटो थाहा पाइन्छ। उकालै उकालो जाने हो, पुगिन्छ एकैछिनमा। जानुपर्ने उकालो चाहिँ यहीँ माथि हो। अनि जाउँ अब। सबैजना फर्किँदाखेरि म चाहिँ आउँदैछु। यस्तो छ अल्छीको पारा। सबैजना फर्किँदैछन्, म चाहिँ आउँदैछु भर्खर। त्यो मान्छेहरू फर्किँदैछन्, अनि फर्किँदैछ संसार सबैजना। म चाहिँ भर्खर जाँदैछु। Look at the view guys. तलबाट आएको हो म चाहिँ। मान्छेहरू टन्नै हुनुहुन्छ यहाँ, बुढाबुढी मान्छेहरू कति मजाले चढ्छन्, म चाहिँ सक्दिनँ, बुढेसकाल लाग्यो। भ्यू गाइज, त्यो चाहिँ याङगाङ, त्यो चाहिँ याङगाङ होला सायद। अनि यता कता हो थाहा छैन। म चाहिँ यतापट्टि गाउँबाट आएको हो। अनि उकालो छ बाटो, कहिले पुग्नु है यसरी त। Now that's our Mukchukchi. That's our destination. यहाँ पुग्ने हो हामी चाहिँ। हामी चाहिँ होइन, म चाहिँ। यहाँ बाजेहरू पनि हुनुहुन्छ। लगभग आइपुग्यो। जङ्गलको बिचमा यति राम्रो बाटोहरू बनाएको छन्। गाह्रो गाह्रो उकालो छ भने गाह्रो। टपबाट देखिने view, this is the view. हामी चाहिँ टपमा आइपुगेको। टप चाहिँ यही हो। मान्छेहरू टन्नै आउनु हुँदो रहेछ यहाँ चाहिँ। जस बुढाबुढी मान्छेहरू मजाले चढ्नु हुँदो रहेछ। म चाहिँ बेहोस भएँ, बेहोस भएर आइपुगेँ म चाहिँ। अब सास मात्रै रोकिन आँटेछ, गाह्रो भयो, बुढेसकाले छु। अब पल्लोपट्टिबाट नर्थ कोरिया हेर्ने हो अनि जाने हो। यहाँबाट आएपछि अनि यहाँभित्र छिर्ने डोर चाहिँ यस्तो रहेछ। ढोका चाहिँ यहाँबाट छिर्नुपर्ने रहेछ। एक फन्का घुमेर यहाँ आइपुग्यो। अब यहाँबाट छिर्ने, छिरेपछि चाहिँ केही छैन त्यस्तो, बस्ने ठाउँ अनि भ्यू। यो पनि देखिँदैन, कहाँबाट भ्यू खिच्ने। यहाँबाट यसरी भ्यू देखिन्छ वरिपरिबाट। Now let's go to the opposite side, जहाँबाट नर्थ कोरिया हेर्न सकिन्छ। अब यहाँबाट चाहिँ अपोजिट साइडमा गएर नर्थ कोरिया हेर्ने, नर्थ कोरिया हेर्ने हो अपोजिट साइडमा गएर अनि घर जाने। जस यस्तो हुन्छ। यस्तो डाँडामा पनि यस्तो राम्रो सुरक्षित खालको ठाउँ बनाइदिएका छन्, हिँड्ने डुल्ने बस्ने यस्ता छन् है। यस्ता विकसित देश भनेका यस्ता यति राम्रा काठका सिँढीहरू बनाएर यस्तो उकालो ठाउँमा पनि यस्तो मजाले बनाइदिएर यस्तो छ। गर्मी भयो लास्टै, तर आज चाहिँ मौसमले साथ दिएर, जे होस् मौसमले साथ दिएर घाम लागेको छैन।
रमाइलो भइरहेछ हिँड्नुको लागि चाहिँ, एकदम एकदम रमाइलो भइरहेछ हिँड्नुको लागि चाहिँ एकदम एकदम। चाहिँ हाम्रो गाउँमा हुने फुल, यसको नाम चाहिँ के हो थाहा छैन है। टक्कै हो जङ्गलमा एउटा मात्रै फुलेको रहेछ। अनि भक्की अमिलोको बोटहरू पनि छ, भक्की अमिलोको बोटहरू। यो ऐसेलुको फुल कति राम्रो ऐसेलुको फुल। च्याउ पनि भेटिए त हुन्छ, च्याउ चाहिँ भेटिँदैन क्यारे। कटुसको मुढामा च्याउ भेटिए त हुन्थ्यो, तर भदौमा हो नि त त्यो भेटिने त। म चाहिँ साइकल कुदाउँदै यो गाउँ हुँदै आएको, अनि यो त्यो ताल हुँदै आएको, परको त्यो कुनाको बाटो, त्यो बाटो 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 हुँदै आएको। म चाहिँ यस गाउँ गाउँ घुम्दै आएको, एकदमै रमाइलो भयो, एकदमै रमाइलो भयो होइन। अनि चाहिँ यहाँ टपमा आएर भिडियो बनाउँदै गरेको, यो अपोजिट साइड यता पनि। अब चाहिँ झरेको म माथिबाट, अनि यहाँबाट जाँदैछु कुनाको बाटो, कति राम्रो बाटो, मनै शान्त बनाउने। अनि हरियाली कति राम्रा, कति राम्रा हुन् यिनी हरियालीहरू। अनि यी बाटोहरू जे होस् आफूलाई हिल गर्नु छ भने यस्तै प्रकृतिसँग रमाउनु पर्छ, आफै निको भयो। यस्तो छ बाटो, कति राम्रा बाटाहरू छन्। भ्लगर भयो है तेरो दिदी है, ओक्टाङ्गे सुत्रे तेरो दिदी भ्लगर भइसक्यो। हेर यहाँ तँलाई भ्लगर भन्दा सुन्नुहोस् अब तेरो दिदी भ्लगर। मलाई यो ठाउँको मनपर्ने एउटा हिस्सा चाहिँ यो भित्र भएको सानो ठाउँ, घाम आउँदाखेरि चाहिँ यहाँ शीतल हुन्छ एकदम। अनि पहाड चढेर झरिसकेपछि चाहिँ यो एउटा सुन्दर गाउँ मुन्सुसान भिलेज अरे, यो चाहिँ कति राम्रो छ, हेर्दै मनै आनन्द हुने खालको। अनि पहाडको फेदमा म चाहिँ अहिले अब जानु भने यता घरतिर। फाइनली घर आइपुग्यो है, ल्यात्तै प्यात्तै भएर गल्यो। ल आजको भ्लग यति नै, बाई बाई।